सम्पूर्ण प्रगति प्रेमी उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यस संस्थाको कोषाध्यक्षको तर्फबाट स्वागत गर्दै सम्पूर्णमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस समूहको आम्दानीको परिमाणको अभिलेख, नगदी रसिदको अर्धकट्टी रसिद र खर्चको भ्याट बिल, पान बिल, भरपाईहरू गौशाला भौचारको साथमा स्पष्ट देखिने गरी जुनसुकै बेला हेर्न देख्न सक्ने गरी इन्डेक्सन फाइलमा सुरक्षित र लेखालाई चुस्त दुरुस्त राख्ने गरिएको छ। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्ति तथा भुक्तानी विवरण आर्थिक वर्ष 2080-81 को ब्याङ्क मौजदार अन्य 3,87,571 रुपियाँ 66 पैसा, नगद मौजदार अन्य 2,580 रुपियाँ 71 पैसा, कार्ड नवीकरण प्राप्त 17,970 रुपियाँ, घाँसे प्लट नवीकरण 26,950 रुपियाँ, दिगो अनुसन्धान विकास केन्द्रबाट अनुदान 15,000, विविध आम्दानी 6,850 रुपियाँ, दण्ड जरिमाना प्राप्त 9,640 रुपियाँ, निवेदन शुल्क प्राप्त 2,075 रुपियाँ, गोलाई काठ बिक्रीबाट प्राप्त 90,25,116 रुपियाँ, सयपत्री फुल बिक्री 9,340 रुपियाँ, डाले घाँस बिक्री 500 रुपियाँ, बोलपत्र फारम बिक्री 7,000, ब्याङ्कबाट ब्याज प्राप्त 10,449 रुपियाँ 18 पैसा, ऋण सापटी प्राप्त 50,000, पाउनुपर्ने प्राप्त 9,06,740 रुपियाँ, जम्मा 1,05,82,232 रुपियाँ 55 पैसा मात्र। भुक्तानी दिनुपर्ने विवरण रकम प्रशासनिक तथा संस्थागत विकास खर्च 23,77,159 रुपियाँ 55 पैसा, वन विकास तथा वन संरक्षण खर्च 20,74,275 रुपियाँ, सामाजिक विकास खर्च 5,78,500, गरिब न्यूनीकरण उद्यम विकास र महिला सशक्तिकरण 5,94,600, छपन कटान खर्च 9,22,335 रुपियाँ, सम्पत्ति सामान खरिद 58,315 रुपियाँ, ऋण सापटी फिर्ता 9,75,000, भुक्तानी दिनुपर्ने दिएको 6,56,723 रुपियाँ 71 पैसा, ब्याङ्क मौजदार 23,42,870 रुपियाँ 97 पैसा, नगद मौजदार 2,453 रुपियाँ 32 पैसा, जम्मा 1,05,82,232 रुपियाँ 55 पैसा। वसलात 2081 असार मसान्तमा दायित्व विवरण। संस्थागत सञ्चालन कोष यस वर्षको 42,27,062 रुपियाँ 1 पैसा, गत वर्षको 17,00,848 रुपियाँ 38 पैसा। भुक्तानी दिनुपर्ने हिसाब 35,965 रुपियाँ यस वर्षको, गत वर्षको 6,80,688 रुपियाँ 71 पैसा। ऋण प्राप्त यस वर्ष छैन 0, गत वर्ष चाहिँ 9,25,000, जम्मा 42,63,027 रुपियाँ 1 पैसा यस वर्षको, गत वर्षको 33,06,537 रुपियाँ 9 पैसा। सम्पत्ति विवरण। ब्याङ्क मौजदार 23,42,817 रुपियाँ 97 पैसा, गत वर्षको 3,87,571 रुपियाँ 66 पैसा। नगद मौजदार 2,435 रुपियाँ 32 पैसा, गत वर्षको सय अस्सी रुपियाँ 71 पैसा। पेस्की पाउनु पर्ने यस वर्ष छैन। गत वर्षको 9,607,940 रुपियाँ। हिसाब सम्पत्ति हिसाब यस वर्षको 19,17,702 रुपियाँ 72 पैसा, गत वर्षको 20,09,644 रुपियाँ 72 पैसा। जम्मा 42,63,027 रुपियाँ 1 पैसा, गत वर्षको 33,06,537 रुपियाँ 9 पैसा। खर्चको विवरण 2080-81 कर्मचारी तलब रकम वर्ष दिनको 2,35,200, सञ्चय कोष खर्च 23,520 रुपियाँ, पोषण खर्च 5,000, संचार खर्च 2,400, दसैँ खर्च 19,600, यातायात खर्च 2,698 रुपियाँ 98 पैसा, पानी महसुल खर्च 2,749 रुपियाँ 70 पैसा, विद्युत महसुल खर्च 20,359 रुपियाँ, इन्टरनेट खर्च 10,650 रुपियाँ, मर्मत सम्भार खर्च 12,015 रुपियाँ, कार्यालय परिसर सरसफाइ खर्च 2,100, साधारण सभा खर्च 86,200, अनुगमन खर्च 74,500, अवलोकन भ्रमण खर्च 2,04,345, खाजा नास्ता खर्च 2,260 रुपियाँ, उपचार सहयोग खर्च 20,000, शोक सभा खर्च 3,860 रुपियाँ, आलेप खर्च 10,365 रुपियाँ, धुवानी खर्च 620 रुपियाँ, प्रदेश सरकार कर दखिला 14,53,771 रुपियाँ 87 पैसा, अतिथि सत्कार खर्च 37,985 रुपियाँ, शुभकामना तथा सूचना खर्च 18,500, फायर स्प्रे रिफुल खर्च 3,400, विविध खर्च 480 रुपियाँ, टेलिफोन महसुस खर्च 1,500, कार्यालय सामग्री खरिद 9,465 रुपियाँ, जम्मा 23,77,159 रुपियाँ 55 पैसा। वन विकास खर्च विवरण अनुसूची 7। वन हेरालु तलब खर्च 2,08,800, संसार सञ्चय कोष खर्च 20,880 रुपियाँ, मर्मत सम्भार खर्च 10,600, पोषक खर्च 5,000, दसैँ खर्च 17,400, संसार खर्च 2,400, वृक्षारोपण खर्च 5,820, विभिन्न कार्यालय खतिँदाखेरि खाजा खाँदा खर्च 20,020 रुपियाँ, हाँगा बिगा कटन खर्च 19,590 रुपियाँ, अग्नि नियन्त्रण खर्च 1,18,040 रुपियाँ, इलेक्ट्रिक खर्च 8,170 रुपियाँ, सूचना खर्च 4,520 रुपियाँ, नर्सरी खर्च 52,535 रुपियाँ, गोडमेल खर्च 25,550 रुपियाँ, गैडा पोखरी पानी खर्च 10,000, अनुगमन खर्च 56,600, गस्ती खर्च 71,180 रुपियाँ, झाडी सरसफाइ खर्च 64,235 रुपियाँ, तारबार खर्च 1,12,145 रुपियाँ, ज्याला खर्च 14,900, बिरुवा रेखदेख खर्च 88,000, दाउरा बाँड्दा खर्च 23,000, काठ बिक्रीमा खरिद गर्दा 58,800, ढुवानी खर्च 18,240 रुपियाँ, साइकल मर्मत खर्च 4,850 रुपियाँ, सिलबन्दी खाम बोल खर्च 32,000, पर्खाल निर्माण खर्च 9,99,000, वैज्ञानिक वन महासङ्घ सहयोग 2,000, जम्मा 20,74,225 रुपियाँ।
सामाजिक विकास खर्च अनुसूची 8 बाहिर सङ्घ सहयोग गर्दा 2500, लक्ष्मी नारायण मन्दिर सहयोग 5000, पुल भट्टार निर्माण 1,90,000, सिँचाइ सहयोग 15,000, बौद्ध गुम्बा सहयोग 5000, नवदुर्गा क्लब सहयोग 3,01,000, गणेश मन्दिर सहयोग 5000, सडक बत्ती मर्मत खर्च 50,000, प्रगति आमा समूह सहयोग 5000, जम्मा 5,88,500। गरिबी न्यूनीकरण उद्यम विकास र महिला सशक्तिकरण अनुसूची 9 तरकारी बिरुवा खरिद गर्दा 24,095 रुपियाँ, छात्र वृद्धि खर्च 1,50,000, दीर्घयोगी तथा सुत्केरी महिला सहयोग 1,20,505 रुपियाँ, सिँचाइ सहयोग 1 लाख, खाजा घर निर्माण 2 लाख, जम्मा 5,94,600। आय तथा व्यय विवरण आर्थिक वर्ष 2080-81 को कार्यालय सम्बन्धित आम्दानी जम्मा अनुसूची यस वर्षको 67,09,126 रुपियाँ 55 पैसा यस वर्षको, गत वर्षको 22,03,103 रुपियाँ, जम्मा आम्दानी 67,09,126 रुपियाँ 55 पैसा, गत वर्षको 22,30,103 रुपियाँ। प्रशासनिक तथा संस्थागत विकास खर्च यस वर्षको 23,77,159 रुपियाँ 55 पैसा, गत वर्ष 5,96,630 रुपियाँ 21 पैसा। वन विकास तथा वन संरक्षण खर्च 20,74,275 रुपियाँ, गत वर्षको 11,45,019 रुपियाँ। सामाजिक विकास खर्च 5,78,500 यस वर्षको, गत वर्षको 2,51,149 रुपियाँ गत वर्षको। गरिब न्यूनीकरण उद्यमी विकास र महिला सशक्तिकरण यस वर्षको 5,94,600, गत वर्षको छैन। छपान कटन खर्च घुम्ती कोष यस वर्षको 9,22,335 रुपियाँ, गत वर्षको 1,50,933 रुपियाँ। राज खर्च यस वर्षको 1,50,257 1,50,257 रुपियाँ यस वर्षको, गत वर्षको 1,50,933 रुपियाँ। लेखा परीक्षण खर्च 12,000 यस वर्षको, गत वर्षको 10,000, जम्मा खर्च 67,09,126 रुपियाँ 55 पैसा, गत वर्षको 22,30,103 रुपियाँ। नगद प्रवाह विवरण आर्थिक वर्ष 2080-81 सञ्चालन गतिविधिबाट नगद प्रवाह सञ्चालन बचत 25,26,213 रुपियाँ 63 पैसा। राज खर्च 1,50,257। कार्यशील पुँजी संयोजन भुक्तानी दिनुपर्ने हिसाबमा कमी 6,44,723 रुपियाँ 71 पैसा, पाउनुपर्ने हिसाबमा कमी 9,06,780 रुपियाँ, ऋण हिसाबमा कमी 9,25,000। सञ्चार गतिविधिबाट नगद आम्दानी गत वर्षको 20,13,886 रुपियाँ 92 पैसा। सम्पत्ति हिसाबमा वृद्धि 5,08,315 रुपियाँ, गत वर्षको 5,08,315 रुपियाँ। गत वर्षको अन्तिम नगद तथा ब्याङ्क मौजदार 3,90,152 रुपियाँ 37 पैसा। यस वर्षको अन्तिम नगद तथा ब्याङ्क मौजदार 23,45,324 रुपियाँ 29 पैसा।
सम्पत्ति सामानको विवरण 2081 असार मसान्तसम्म अनुसूची 5 विवरण, खरिद परिमाण, रकम, ह्रासको रकम, बिक्री रकम। यति भन्दै मेरो वार्षिक प्रतिवेदन हजुरहरूमा समक्ष मैले राखेँ। हजुरहरूको त्यस्तो मनमा केही लागेछ, प्रतिक्रिया केही छ भने बन्द सत्रपछि राख्नको लागि अनुमति चाहन्छु। अनुमति गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।